हेलो, हाई, नमस्ते अनि झोरले सबैजनालाई। हामी फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ र आज तेस्रो दिनको तेस्रो खेलको यो प्रत्यक्ष प्रसारण लिएर हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। माडीबास सक्रिय युवा क्लबद्वारा आयोजना भइरहेको दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कप 2082 अन्तर्गतको खेलहरूको प्रत्यक्ष प्रसारण पेजबाट लिएर उपस्थित भइसकेका छौँ र उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 2 माडीबासको जोरबाटो खेल मैदानबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू हाम्रो प्रत्यक्ष प्रसारण कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो भिडियो क्वालिटी, साउन्ड क्वालिटी कस्तो आइरहेको छ, त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र खेलाडीहरू यहाँ लाइनअपका लागि गइसकेका छन् भने अब खेल सुचारू हुन गइरहेको जानकारी हामी तपाईँलाई गराउन चाहन्छौँ। र यो फिफा धुनसँगै आजको खेल सुरु हुन गइरहेको छ र आजको खेल भनेको तालतलैया सुनसरी इटहरीका खेलाडीहरू छन् भने रातो जर्सीमा हामी बेल्टार युनाइटेड युथ क्लबका खेलाडीहरूलाई हामी देख्न सक्छौँ।
क्लब, जसलाई हामीले मैदानमा ब्लू कलरमा देख्न सक्छौँ। तालतलैया फुटबल क्लब इटहरी सुनसरीको खेलाडीको नामावलीहरू यस प्रकार रहेको छ। Jersey number 11 Sabin Ghimire captain, Jersey number 16 Manish Majhi goalkeeper, Jersey number 5 Sohan Shrestha, Jersey number 2 Parbat Tamang, Jersey number 23 Suraj Giri, Jersey number 32 Ashok Niraula, Jersey number 10 Salin Bhujel, Jersey number 9 RS Chaudhary, Jersey number 7 Sijal Rai, Jersey number 12 Option Rai, Jersey number 4 Suman Chaudhary, Jersey number 17 Ajay Pradhan, Jersey number 8 Chaksen Pradhan. त्यसै गरी टिम कोचमा रहनुभएको छ सजन राई र टिम म्यानेजरमा सुरेन्द्र राई।
यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यो हुइसिलसँगै आजको यो तेस्रो दिनको तेस्रो खेल सुरु भइसकेको जानकारी गराउन चाहन्छु। मनिक राई अहिले बलमा, मनिकको पास सागर राईलाई, सागरको ब्याक पास फेरि पनि मनिकलाई, मनिकको ब्याक पास बसन्तलाई, बसन्तको पास अनिसलाई। हिजो भर्खरै पहिलो सङ्गम कप खेलेर आएको दुवै टिम हो र बेल्टार युनाइटेड युथ क्लबलाई 1को विरुद्ध 2 गोलले यही टिमले जितेको हो र आज फेरि यो माडीबासको सक्रिय युवा क्लबद्वारा आयोजना भएको यो दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कपमा त्यही टिम परेको छ। आज कसले बाजी मार्ला त्यो त खेलले देखाउनेछ। सुशील परियार त्यहाँ बलमा, हेडर सुशीलको बसन्तलाई, बसन्तको यो प्रहार। र थ्रोइङमा फेरि पनि जर्सी नम्बर 2 का खेलाडी पर्वत तामाङ, तालतलैया, मिस पास यो, फेरि पनि पर्वत तामाङ, पर्वतको यो pass, Sabin Ghimire back pass Jersey number 7 का खेलाडीलाई सिजल राईलाई, अहिले भने जर्सी नम्बर 10 सलिन भुजेल, सबिन घिमिरे ब्याक पास खेल्न चाहे त्यहाँ सोहन श्रेष्ठलाई, सोहन श्रेष्ठको यो पास। आरएस चौधरी, यहाँ सुशील परियारले फल गरेका छन् अशोक निरौलालाई। र आज हामी सोहन श्रेष्ठको यो फलकिक प्रहार, वाउ, निकै नै उत्कृष्ट प्रहार थियो यहाँ, निकै नै, सरी, जर्सी नम्बर 7 का खेलाडी सिजल राईको प्रहार थियो यहाँ। 7 गतेबाट सुरु भएको यस प्रतियोगिता 14 गते यस प्रतियोगिताका अन्तिम यानि कि फाइनल खेल रहने जानकारी यसै प्रत्यक्ष प्रसारण मार्फत हामी तपाईँहरूलाई गराउन चाहन्छौँ। सिजल अहिले भने फेरि पनि सलिन, अहिले भने जर्सी नम्बर 7 सिजल राई, सोनी, जर्सी नम्बर 10 का खेलाडी सलिन भुजेल, यो सबिन घिमिरेको यो क्रस पास थियो। हेन्डबल, यहाँ बसन्तको हेन्डबल निकै नै राम्रो ठाउँमा हेन्डबल पाएको छ। त्यहाँ अवसर बन्न सक्छ तालतलैयाको लागि।
जर्सी नम्बर 7 का खेलाडी सिजल राई र जर्सी नम्बर 11 का खेलाडी सबिन घिमिरे त्यहाँ हामी देख्न सक्छौँ। सम्भवतः यो बल जर्सी नम्बर 7 का खेलाडी सिजल राईले प्रहार गर्नेछन्। सबिन घिमिरे, वाउ, फ्यान्टास्टिक प्रहार थियो यहाँ सबिन घिमिरेको। यो
भर्सेस बेलटार युनाइटेडको बीचमा भएको खेलमा पहिलो खेलको हाफ टाइम भएको हुइसिलद्वारा, रेफ्रीद्वारा जानकारी भइसकेको छ र अहिलेसम्मको स्थितिमा दुवै टिम गोल रहित रहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। धन्यवाद।
आजका मेन रेफ्री जसबहादुर राईले यो हुइसिल बजाइसकेका छन् र दोस्रो हाफको खेल सुरु भइसकेको छ। सिजल राई, सिजलको पास पर्वत तामाङलाई, पर्वत तामाङ, फेरि पनि सबिन, 1 टु 1 गर्दै सबिन घिमिरे, सबिन घिमिरेको यो पास पर्वत तामाङलाई थियो। पर्वत तामाङ त्यति राम्रो कन्ट्रोल गर्न सकेनन्। अहिले भने अनिस बस्नेत, अनिस बस्नेतको पास सागर राईलाई, सागर राई, अहिले भने सागर राईको यो प्रहार त्यति राम्रो भने हुन सकेन। फेरि पनि अनिस बस्नेत छन् बलमा, अनिस बस्नेतको ब्याक पास मानिक राईलाई, मानिक राई, मानिक राई फेरि पनि बलमा। निकै नै राम्रो मौका यहाँ पाएको थियो। अहिले भने फेरि पनि तालतलैया, जर्सी नम्बर 7 सिजल राई, सिजल राई त्यो बल भेट्न सकेनन्। सुशील परियारलाई, सुशील परियार मिस पास, सुशील परियारको। सिजल, सिजल राई, अहिले भने सिजल राई, सिजलको पास आरएस चौधरीलाई, आरएस चौधरीको यो प्रहार थियो। यो मौका हुन सक्थ्यो तालतलैयाको लागि। यहाँ खेलाडी परिवर्तन हामी देख्न सक्छौँ। तालतलैया जर्सी नम्बर 32 का खेलाडी अशोक निरौलाको रिप्लेसमा जर्सी नम्बर 12 आफसन राई।
भर्खरै तालतलैया फुटबल क्लबले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 12 को खेलाडी इन, जर्सी नम्बर 32 आउट। धन्यवाद।
श्रीकान्त चौधरी, जर्सी नम्बर 23 सुरज गिरी, सुरज गिरी, सुरज गिरीको यो पास सबिनलाई, सबिन, सबिन, सबिनको यो पास अप्सन राई, अप्सन राईको यो पास पर्वत तामाङलाई, पर्वत तामाङ, पर्वतको पास जर्सी नम्बर 9 का खेलाडी आरएस चौधरीको यो अफसाइड आज। मनिक, गौतम, गौतम राईको यो प्रहार, राम्रो ट्राई गरेका थिए यहाँ गौतम राईले। सिजल राई, सिजल राई, सिजल राई, यहाँ केही डेन्जर हुन सक्थ्यो र यो अन्तिम मौका हुन सक्छ। अझै अब अन्तिम समयमा यो अन्तिम मौका हुन सक्छ यो कर्नर किक प्रहारद्वारा तालतलैया र 3 मिनेटको अतिरिक्त समय थप गरिएको छ।
हेलो, यससँगै आजको खेलमा 3 मिनेट समय अतिरिक्त समय थप गरेको हामीलाई।
राम्रो प्रहार यहाँ, निकै नै उत्कृष्ट गोल। फेरि पनि जर्सी नम्बर 11 सबिन घिमिरे। Wow, wonderful goal. Salin भुजेलको यो कर्नर किक प्रहारमा जर्सी नम्बर 11 का खेलाडी सबिन घिमिरेको यो उत्कृष्ट हेडर गोल। वाउ,
यो गोल गर्न सफल हुनुभएको छ।
राम्रो अवसर यहाँ बन्न पुग्यो तालतलैयाको लागि। हिजोको खेलमा पनि अन्तिम समयमा गोल गर्दै हराएको थियो भने आज पनि अन्तिम समयमा, अन्तिम अतिरिक्त 3 मिनेट टाइम थपमा यहाँ गोल गर्न सफल जर्सी नम्बर 11 का खेलाडी सबिन घिमिरे। हिजो पनि अन्तिम निर्णायक गोल गर्दै सबिन घिमिरे नै थियो भने आज पनि निर्णायक गोल गर्दै सबिन घिमिरे। वाउ, निकै नै राम्रो खेल प्रदर्शन यहाँ तालतलैयाको लागि।
गौतम राई ब्याक पास मानिकलाई। क्विक पास यहाँ सिजल राईको। सिजल राई, सिजल राईलाई फेरि पनि त्यहाँ फल गरेका छन्। सिजल राई पास गर्दै सबिनलाई, अब फेरि पनि थ्रोइङमा सिजल राई, फेरि पनि थ्रोइङमा फेरि पनि तालतलैया टाइम किल गर्न चाहन्छ यहाँ। र यो हुइसलसँगै आजको यो तेस्रो दिनको तेस्रो खेल समाप्त भएको छ। अब फेरि पनि बेल्टार युनाइटेड युथ क्लबलाई तालतलैया सुनसरीले 0को विरुद्ध 1 गोल गर्दै आजको यो दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कप 2082मा पनि पराजित गर्दै दोस्रो चरणको खेल प्रवेश गरेका छन् तालतलैया।
विजय हुन सफल भएको छ।
मारिबा सक्रिय युवा क्लबद्वारा आयोजना भइरहेको दोस्रो तिलक राई स्मृति मिनी गोल्ड कप 2082 अन्तर्गत आज तेस्रो दिनको यो तेस्रो खेलमा पनि बेल्टार युनाइटेड युथ क्लबलाई 0को विरुद्ध 1 गोल गर्दै तालतलैया सुनसरी इटहरीका खेलाडीहरूले फेरि पनि जित हासिल गर्न सफल भएका छन्। निकै नै सबिन घिमिरे हिजो पनि निर्णायक गोल गर्दै यही टिमलाई जितेको थियो भने आज पनि निर्णायक गोल गर्दै आज पनि खेल जित्न सफल भएको छ भने।
सबिन घिमिरे, जर्सी नम्बर 11। कार्यक्रम कृपया तालीद्वारा, गङ्गाराज तालीले म्यान अफ the म्याचलाई पुरस्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबिन घिमिरे, जर्सी नम्बर 11। धन्यवाद।
काम भयो त। बुलेट हेडर भन्छ अरे यसलाई।